ल हेलो, नमस्ते, गुड मर्निङ।
Good morning.
So आज चाहिँ ऊ चाहिँ स्मित हो, ऊ चाहिँ को अरे? ऊ चाहिँ योगेश हो। सो नमस्ते, गुड मर्निङ जोजोलपा and welcome back to my another video. So यदि तपाईँहरू मलाई चिन्नुहुँदैन, if you watching me for the first time, then this is me Anita Shrestha from Gorkha Arughat. So आज चाहिँ म जाँदैछु हाम्रो गोर्खा सदरमुकाम, अनि म चाहिँ उयो बसमा जान लागेको। यहाँनिर छ हाम्रो दुईवटा भाइहरू। बिहान बिहान तिनीहरू काम गरेर आयो, काम गरेर कि खाएर?
खाएर आएर।
यहाँ छ हाम्रो जुम्रे।
होक्चे गरेर।
र म बसमा चढेँ र 8 बजिसकेको थियो अनि I was the first passenger and only one passenger here and I was just enjoying because of the comfortable seat and all. अनि सो नजारा चाहिँ यस्तो देखिरहेको छ and I was also enjoying this view. अनि आज चाहिँ म जान लागेको हाम्रो नगरपालिका जान लागेको। नगरपालिकामा गएपछि चाहिँ अब विद्यालय छान्नुपर्ने हुन्छ, विद्यालय आफूले चुज गर्नु पर्ने हुन्छ र कतिपय गाउँपालिका नगरपालिकाहरूमा चाहिँ अब आफूले चुज गर्न नपाउने पनि हुन्छ, तर हामीले चाहिँ यहाँ पाएको थियौँ। मेरिट लिस्टको आधारमा नै हामीलाई एकदम क्लियरली होइन त्यो गरिदिनु भएको थियो। सो यो पानी चाहिँ मैले किन देखाएको भने मलाई चाहिँ नेपाल दोस्रो धनी देश भनेर बच्चैदेखि पढेको अनि पानी किन्दा चाहिँ साह्रै चित्त दुख्छ क्या, त्यही भएर। सो म चाहिँ गोर्खा आइसकेँ होइन, अनि डकुमेन्टहरू पनि यहाँ फाइलमा रेडी गर्नुपर्ने हुन्छ होइन, अनि सकल बमोजिम नक्कल सही छ भनेर साइन गरेर चाहिँ टक्क डकुमेन्ट राख्नुपर्ने हुन्छ। लाइफमा यति धेरै यो डकुमेन्टको फोटोकपी गर्नुपर्छ कि होइन, यति फाइलहरू कति धेरै चाहिन्छ कि। सो न्यू कमर्सहरूलाई चाहिँ सो त्यही सुरुमै यति धेरै गरिराख्नु होला, जति पनि जहाँ पनि कति धेरै चाहिने हो कि कति धेरै चाहिने हो फोटोकपी होइन। सो म चाहिँ अब यहाँ नगरपालिका जाँदैछु। नगरपालिका चाहिँ हाम्रो गोर्खा आयुर्वेदिक चोकबाट चाहिँ तल झर्नुपर्ने हुन्छ, लाइक 10 मिनट जति तल झर्नुपर्ने हुन्छ, ठाडै छ है। सो यस्तो छ बाटो चाहिँ, यसो झर्नुपर्ने हुन्छ। म यहाँ एक्लै गइरहेको थिएँ अनि बजारमै डकुमेन्टहरू सबै रेडी गरेर खानासाना खाएर चाहिँ म त्यही 11 बजीतिर पुगेको थिएँ होइन यहाँ शिक्षा शाखामा। यो चाहिँ हाम्रो अलिक माथि फ्लोरमा छ। अनि अरू सबैजना साथीहरू चाहिँ म जानुभन्दा अगाडि सबैजना गइसक्नु भएको थियो र म त्यहाँ गएपछि डकुमेन्टहरू पेस गरेँ। अनि डकुमेन्ट पेस गरिसकेपछि चाहिँ अनि त्यहाँनिर अलिक फेरि कस्तो ढिलो भएको थियो, किनकि त्यहीँनिर त्यही दिनमा बैठक बसेर चाहिँ गर्नु पऱ्यो भन्नुभएको थियो होइन। सो हामीले चाहिँ यहाँ फोटो खिच्दैछौँ।
यहाँ फोटो
रिफ्लेक्सन आएछ र
म चाहिँ भिडियो बनाउँछु है त,
युट्युब छ कि ओहो जाउँ एकअर्कालाई सब्सक्राइब गरौँ।
छ मेरो सब्सक्राइब
मेरो युट्युब छ।
ल ल गरौँ न, लाइक सब्सक्राइब गरौँ ल।
ल है, कसको हो?
टल्के छ कि
त्यही त उतै हुन्छ नि।
कता
Would you see on the miss? यता यता।
अस्ति ए सिङ्गल त न्युटी ल्याएर यस्तो यस्तो गर्नु
ए, अनि हेर्नुहोस्। कि त्यहीँ बस्नुहोस् हेर्नुहोस् त सर, के आउँछ?
मैले त खिचिनँ नि।
माटडी हजुर।
कसरी कहाँबाट जानु?
हेलो @Khushi।
Hello, it's me Albert.
खुसी 9 हो क्या? खुसी 9 होइन?
हजुर।
ए साँच्ची नाम भन्नु न, मलाई त नामै याद छैन। तपाईँको नाम?
मेरो नाम हेमन्त बोहरा।
हेमन्त बोहरा।
यस।
तपाईँको?
मेरो चाहिँ अमृत केसी, रुकुम पश्चिम।
तपाईँको?
मेरो नाम गणेश प्रसाद भट्ट।
डिम्पल। तपाईँको?
Okay, it's me Janak Bahadur Dhami from Bajhang district.
Okay okay.
म हरिचन्द्र आचार्य, धादिङ ज्वालामुखी गाउँपालिकाबाट। मेरो चाहिँ युट्युब च्यानल खुसी
@
@Khushi9 छ।
Okay, Share subscribe.
Like, comment, subscribe.
मेरो नाम सञ्जय श्रेष्ठ, कुरिन्टाबाट।
कुरिन्टा।
हजुर।
ओके ल।
र नगरपालिकामा पनि 500 रुपियाँको रसिद काट्नुपर्ने रहेछ। प्राविको लागि, निमाविको लागि 800, माविको लागि 1000 यस्तो रेट भन्नुभएको थियो। सो म चाहिँ यहाँनिर बाहिर झ्यालमा बसेर यता हेरिरहेको छु। यहाँ मुनि चाहिँ एउटा स्कुल पनि रहेछ अनि नजारा चाहिँ फेरि यस्तो राम्रो देख्छ नि त। र हामी सबैजना चाहिँ यहाँ विद्यालय छनौटको लागि पर्खिरहेको छौँ होइन। हामी बिहान करिब 11:30 बजीतिर सबैजना भेला भइसकेको थियो र त्यसपछि हामी काम सकिँदा चाहिँ 3 बजेको थियो भनेपछि त्यति सबै टाइममा हामी यहाँनिर बसिरहेको हो क्या।
नम्बरमा पर्नुभयो?
यतिजना छन्, कसलाई सोध्नुभयो?
तपाईँलाई होइन, जेठो माइलो कहाँ पर्नुभयो?
म त अहिले प्रकाशमा 10 नम्बरमा परेको।
क्यामेरा निकालेको सबजना टोना पर्नुहुन्छ।
ल म पहिला एक नम्बरबाटै सुरु गरौँ।
ल ल ल ल सोध्नु
ल
तपाईँ अन्त
ल्यान्डस्केप भन्नु
ल।
ल है, रेडी, 1 2 3।
तपाईँलाई मेरो युट्युब च्यानल खुसीमा हार्दिक स्वागत छ।
तपाईँको मोबाइल हो र यो?
भेजीहरू भन्नु।
ल ल ल, धन्यवाद धन्यवाद।
अनि हामी आज गोर्खामा गोर्खा नगरपालिकाको शिक्षा शाखामा छौँ। हामी यो चाहिँ पत्रको लागि कुरिरहेको छौँ है। यतिखेर चाहिँ हाम्रो गोर्खा जिल्लाबाट एक नम्बरमा नाम निकाल्नुहुने हाम्रो मिस भेटिनु भएको छ।
कुर्या कुरै भयो दिनभरि।
मलाई सबभन्दा जान्नु मन लागेको चाहिँ त्यही थियो कि गोर्खा क्लिक गर्नु देखियो, तपाईँको एक्सपिरियन्स कस्तो थियो?
ए ल, तपाईँहरू फाइल ल्याउनुहोस् त।
फाइल।
नम्बरै पायो है, यो लाइनै सक्यो। 4 नम्बरमा आएको अमृत केसी, अमृत केसीले रोजेको 1 नम्बरमै रोज्या रामशाह जौराले होइन, खैरेनबाट नजिकै छ गराइताल भन्ने है, त्यहीँ भयो। अनि त्यस पछाडि
र यसरी हामीलाई चाहिँ मेरिट लिस्टको आधारमा नै विद्यालय छनौट गर्ने अपर्च्युनिटी दिनुभएको छ, which is rare in Nepal भन्छु म चाहिँ होइन।
फर्स्ट गर्ल फर्स्ट boy भन्नु न।
सेकेन्ड बोय फर्स्ट।
सन्जय आउनु।
हेलो हेलो, बधाई छ सबैजनालाई।
म त यहाँ माथि काटेको रहेछ, माथि।
आएको छ हाम्रो फोटो।
एक मिनट है सर।
ल।
र यो लामो पर्खाइ र मिठो भेटघाटपछि जाँदैछु म चाहिँ अब नगरपालिकाबाट विद्यालय जानुपर्ने हुन्छ। सो मेरो चाहिँ अलिक नजिकै भएको भएर म चाहिँ आजै जान लागेको छु। अरू साथीहरू त प्रायः विद्यालय पुग्न भ्याउनु भएन पनि होला। र म विद्यालयमा गएर हाजिर पनि गराएँ र बस छुटेकोले चाहिँ म जानु पर्यो फोर व्हिलमा।
सो अहिले चाहिँ म घर आइसकेँ। अनि so thanks for watching this vlog. यसमा चाहिँ म बिहान उठेर होइन म गोर्खा गएँ, अनि त्यसपछि चाहिँ त्यहाँनिर पेपरहरू डकुमेन्टहरू सबै रेडी गराएर चाहिँ खाना खाएर अनि गएँ म नगरपालिका। अनि नगरपालिकामा गएर दिनभरि वेट गर्नु पऱ्यो, लगभग 3 बजिसकेको थियो। अनि त्यसपछि फेरि स्कुल जानुपर्ने थियो। स्कुल गोर्खाबाट अलिकति टाढा पर्छ, सो त्यहाँबाट फेरि बाइकमा स्कुल गएँ। त्यो चाहिँ मैले सुट गरिनँ होइन। अनि त्यसपछि एउटा अननोन पिपुल, अननोन पर्सनले मलाई हेल्प गर्नुभयो। अनि त्यसपछि स्कुल जाँदा फेरि म ठ्याक्क बस छुट्टिहाल्यो, लास्ट बस होइन। अनि त्यसपछि वेट गरेँ, वेट गरेँ आधी घन्टासम्म। अनि त्यसपछि अर्को मैले एउटा के भन्छ त्यसलाई पाएँ। अनि त्यसपछि फोर व्हिल होइन के भन्छ अरे, मलाई कस्तो ठ्याक्कै नाम पनि आएन, ओ my God. अनि मैले त्यो त्यही हो होइन। अनि सो आज चाहिँ मेरो स्कुलमा फर्स्ट हाजिर चाहिँ गरेर आएको मैले, तर म जानुपर्ने हुन्छ पर्सिबाट। सो आज चाहिँ अब सुत्छु म, it's is bed time. अनि यस्तो थकेला जस्तो निद्रा ला जस्तो भइरहेको छ। अनि अब सुतेर ठ्याक्कै भोलि 81 सालमा उठ्छु। सो यो भ्लग चाहिँ मलाई यस्तो म प्रायः कति आधी अधुरो भ्लग इन्ड गरिरहेको हुन्छु होइन, तर यो चाहिँ कस्तो इन्ड गर्नु मन लाग्यो, सुट गर्नु मन लाग्यो कि होइन। अनि यो 2080को भिडियो हो नि त यो त। अनि अब भोलिबाट त 81 हुन्छ। अनि 2080मा चाहिँ मेरो लाइफमा यति धेरै चिजहरू भयो कि like being a district topper, TSC district topper हाम्रो गोर्खा जिल्लाको is one of my life changing कुरा भयो होइन। अनि अरू अरू कुराहरू पनि धेरै थुप्रै थुप्रै कुराहरू पनि भयो मेरो। एउटा त मेरो ब्याचलर सकियो, अनि अरू त्यो कुराहरू भयो, अनि मास्टर्सको लागि इन्ट्री भएँ होइन, भर्ना भएँ। अनि त्यसपछि गएर मेरो स्कुटर लाइसेन्सदेखि स्कुटर आएको कुरादेखि मैले एभ्रिथिङ सेयर गरिरहेको छु। अनि यो टिचर बनेको कुरादेखि एभ्रिथिङ मैले सेयर गरेको छु होइन। सो आउने दिनहरूमा चाहिँ अब यसरी भ्लग बन्ला नबन्ला त्यो आफ्नो ठाउँमा छ, बिजी सेड्युल हुन्छ होइन, पढाइ काम यताउति हुन्छ। सो त्यही हो। अनि मलाई चाहिँ कस्तो यो इन्ड गर्नु मन लाग्यो क्या, अनि त्यही भएर मैले फेरि क्यामेरा समातेर फ्ल्यास बालेर इन्ड गरेको छु। Thanks for watching beautiful people, hope you like this video. अनि भिडियो हेरेपछि प्लिज लाइक गर्न नभुल्नुहोला। सो thanks for watching. अनि सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर। अनि यो 81 सालमा चाहिँ तपाईँको योभन्दा 80 सालमा अथवा अगाडिदेखि नबनेको कामहरू अर्को कामहरू पनि बनोस् I wish. र त्यसको लागि मैले विस मात्र गरेर हुँदैन, यहाँहरूले मिहिनेत पनि गर्नुपर्ने हुन्छ। त्यसको लागि you have to work on it है। सो त्यही हो। अनि म चाहिँ एक दुईवटा मेरो सिक्रेट कुराहरू चाहिँ म तपाईँहरूलाई म अलि आउने भिडियोहरूमा चाहिँ म सेयर गर्छु, like secret of my success भनौँ के भनौँ, लाइक यो सक्सेसको एक दुईवटा म सिक्रेट कुराहरू तपाईँहरूलाई सेयर गर्छु। पर्सनल्ली मेरो एक्सपिरियन्स केही कुराहरू तपाईँलाई सेयर गर्नेवाला छु। सो thanks for watching. त्यसको लागि चाहिँ अलिकति वेट गर्नु होला। अनि सो त्यही हो। Thanks for watching beautiful people. Stay blessed, stay connected with me and my vlog too.